दोष होइन होइन, त्यो एकदम भ्रम हो।
कता कता रासोपाको नि समर्थक हो क्या हो?
दल त कुनैको पनि म समर्थक हुँदै होइन। मलाई लाग्छ 84 पछि उहाँहरूलाई दिउँसो टर्च लाइट बालेर खोज्न चाहिँ पर्छ। एमालेहरूले पहिला पहिला आउँथ्यो कि जतिखेर भोट माग्ने उनीहरूको नीति के हुँदो रहेछ भन्यो भने हामीले वृद्ध भत्ता दियो भने वृद्ध भत्ता मात्रै रहेछ कि
वृद्ध भत्ता के एमालेको पार्टी कार्यालयबाट काटेर दिया हो?
कहाँ दिने हो? त्यो त राज्यले दिएको हो, राज्यको पैसाले हो, त्यही रेमिटान्सले आएको पैसाले हो, दुनियाँले भनेर फोटोसहित आएको थियो।
अब विनय भण्डारीले यति छिटो नबोल्दै हुन्थ्यो भन्छ नि त आम जनताहरूले त।
महाधिवेशन किन उनले त तयारी त गर्नु, पूर्व तयारी त गर्नु पऱ्यो नि। जस्तो
तर मिडियामै गएर म ओलीसँग टक्कर लिन्छु भन्न मिल्दैन नि त।
यस्तो के किन नमिल्ने भने को हो र, तानासा हुन्छ ह्यात तरिका कुरा गर्नु खोज्नुभएको हरिको डाक्टर हरि कणेलको कुरा गर्नुभयो, त्यो अङ्कलको कुरा गर्नुभयो, काका हो।
दुई पटक राष्ट्रपति भइसक्यो, सम्मानीय पदमा बसिसकेपछि अनि काकालाई यसरी पेल्न पाइन्छ?
होइन होइन, पेल्ने कुरै होइन भने कामले पेल्ने हो, उहाँको आचरण व्यवहारलाई पेल्ने हो। अहिले जुन
तपाईँले के थाहा छ? 1 2 3 भन्नुहोस् त।
अब यस्तो हो, अहिले जुन सर्टिफिकेट डुप्लिकेट के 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 भन्ने आएको छ मिडियामा, अब त्यो त छानबिनको प्रक्रियामा छ। रासोपाले अहिले तपाईँको निलम्बित पनि गर्नुभयो उहाँलाई, त्यो स्वागतयोग्य निर्णय हो रासोपाको। उनले चाहिँ होइन मेरो मान्छे दोषी होइन, यो
अनि औँलामा चोट लाग्ने बित्तिकै हात काट्ने नि, त्यस्तो कुरो गर्न पाइन्छ?
कहाँ आउला। ए सन्तोषी, तपाईँले सोचे पर्छ, बाटो खुल्ला गर्नुपर्छ, कहिले कहिले पनि दबाबमा राखिदिनुहुन्न।
आरोप लाग्दैमा निलम्बन गरिहाल्नुपर्छ त। तपाईँको काकामाथि तपाईँ आफै लागिरहनु भएको छ।
यस्तो छ यस्तो छ। उहाँ हिजो नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, एकचोटि हाई स्कुलको हेड सर पनि भइसक्नु भएको थियो। त्यसपछि उहाँ धेरै महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो। अब के हो उहाँको विषयमा त छानबिनले नै पुष्टि गर्लान् होइन। मैले त फेरि ठ्याक्कै उहाँलाई अब यही उही यस्तो उस्तो भन्ने त मेरो त फेरि त्यो उयो जान्न। अब छानबिन हुँदाखेरि अब दोषी प्रमाणित हुनुभयो भने जेल जानु होला, दोषी प्रमाणित नभए फेरि फेरि फर्किनु होला, त्यही नै हो। अब के गर्ने, भोलि सुन्दर डल्लाकोटीले कसैले आरोप लगाइदियो, लगायो भने त मैले छानबिनको लागि त मैले त सेलेन्डर गर्नै पर्छ, गर्नुहोस् भन्ने छोडिदिनु पर्छ। भोलि गएर सुन्दर डल्लाकोटी दोषी होइन भन्यो भने न्याय पाइहाल्छु। दोषी होइन होइन, त्यो एकदम भ्रम हो।
तपाईँ कता कता रासोपाको नि समर्थक हो क्या हो?
मलाई त्यो म कसै मैले भएन, म दल त कुनैको पनि म समर्थक हुँदै होइन, मलाई आवश्यक छैन।
तपाईँलाई यो नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ नि, यो चाहिँ कस्तो लागिरहेछ
यो भने अपवित्र गठबन्धन। यिनी कस्ता भने हामीले सर देखिहाल्छौँ कि जब बेचन झा, प्रतीक थापाहरू गिरफ्तार भए होइन, अब बोल्दाखेरि ठ्याक्कै ठ्याक्कै अहिले फेरि ठ्याक्कै प्रचण्डको शैलीमा गयो भन्ने कुरा होला, प्रचण्डले बोलेको कुरा बोल्यो भने होला होइन। मलाई चाहिँ के छ भने काम गर्नेलाई मान्ने कुरा हो। त्यसपछि गृहमन्त्रीज्यूको स्टेप पनि राम्रै थियो त्यो बेलामा, रवि लामिछानेज्यूको होइन। अब यहाँ मान्छेले दुनियाँथरी कुरा गर्लान्। अब त्यति बेला बिचौलियाहरू आत्तिएर यो कहिले पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको इतिहास छैन। त्यो नि आर्जु हो बक्काइदा, किनकि आर्जु त तपाईँको त बुढा
त्यो आर्जु राणाको खेल हो भन्छ नि त। अनि पछिल्लो समय त आर्जुले राम्रो काम गरेर नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले प्रचार गरिरहेको नि त।
त्यो त यस्तो हो कि म सन्तोषी एउटा कुरो क्लियर के भन्छु भने झोले हो, झोले योभन्दा म धेरै झोला बोक्ने नेताको ठ्याक्कै लगामला घोडा हुँदो रहेछ कि दल भने म पनि थिएँ।
झोले झोले भने के झोला बोक्ने?
तपाईँको प्रतीक थापाको गिरफ्तारीपछि त अब त आर्जु जाने त लगभग लगभग क्लियरै थियो त। त्यसपछि यता तपाईँको त गिरिबन्धु टी स्टेटको फाइल खुल्न थालिसकेको थियो। त्यसपछि हाम्रो अहिलेका प्रधानमन्त्रीज्यू तपाईँको केपी शर्मा ओलीज्यू उहाँ मजाले जानुहुन्थ्यो खोरमा। भनेपछि उहाँलाई डर र बेचैनीले उहाँहरूको जुन अपवित्र गठबन्धन त्यो यो दुनियाँमा विश्व नै चकित भयो होला होइन। आठौँ त्यो आश्चर्य भन्छ नि, त्यो भएको छ नौ भयो।
आठौँमा चाहिँ नौ होला।
अब यो दुनियाँ के छ भने अब उहाँहरूले त अब त्यो जनतालाई त क्लियर गर्न सक्नुहुन्न। मैले देख्ने कुरा अब रविजीको विषयले पनि उहाँहरू मलाई लाग्छ 84 पछि उहाँहरूलाई दिउँसो टर्च लाइट बालेर खोज्न चाहिँ पर्छ। किनकि जनता पहिला जस्तो एमालेहरूले पहिला पहिला आउँथ्यो कि जतिखेर भोट माग्ने उनीहरूको नीति के हुँदो रहेछ भन्यो भने हामीले वृद्ध भत्ता दियो भने वृद्ध भत्ता मात्रै रहेछ कि। अब यिनीहरूको
अब वृद्ध भत्ता के एमालेको पार्टी कार्यालयबाट काटेर दिया हो?
कहाँ दिने हो? त्यो त राज्यले दिएको हो, राज्यको पैसाले हो, त्यही रेमिटान्सले आएको पैसाले हो, दुनियाँले। अब यो भ्रमबाट मैले भन्छु नि, मैले
त्यसको श्रेय त त्यही मनमोहनलाई जाने हो होइन?
यस्तो हो कि त्यो मनमोहन त त्यो बेलाको सरकारलाई जाने हो नि त। त्यो बेला सरकारलाई जाने जाए भन्दा पनि त्योभन्दा पछि चाहिँ कति काम गरे भन्ने कुरा हो कि। त्यो पछिको त तपाईँ त कति सरकार बने होइन, कति सरकार बने, कति उ गरे तपाईँको। अब एमालेसँग धेरै कुरा बोल्नु पनि मैले त्यति त्यो अर्थ नै देख्दैन।
एमाले त पार्टी फुट्न लागिरहेको जस्तो,
होइन होइन, एकदमै हो। किनभने एकदम ए बाबा मदन भण्डारी, मनमोहन, पुष्पलालले त्यसपछि तपाईँको ले बनाएको पार्टी माधव कुमारलाई म तपाईँलाई यहाँ सुन्नु न सन्तोषजी, माधव कुमारले बनाएको पार्टीमा केपी ओली जस्तो हरामको भात, केपी ओली जस्तोको राज हुने।
उनीहरूकै दाँजोमा त प्रचण्डलाई लिँदो रहेछ नि त।
आज विद्यादेवी भण्डारीको अवस्था के छ त नि?
आज भीम रावल कहाँ पुगे, विद्यादेवी भण्डारीको अहिले अवस्था हेर्नुहोस् त, पार्टी सदस्यता धरी नवीकरण गर्दै होइन भनेपछि त अब डामाडोल छ एमालेको।
विद्यादेवी भण्डारीको त राजनीति सक्यो भन्छ नि त।
सकाए अब होइन। अस्ति एउटा न्युज देख्दै तिनजना पदाधिकारी, एमालेको पदाधिकारी चाहिँ तपाईँको विद्या भण्डारीको सपोर्टमा भनेर फोटोसहित आएको थियो।
अब विद्या भण्डारीले यति छिटो नबोल्दै हुन्थ्यो भन्छ नि त आम जनताहरूले त।
होइन अब होइन महाधिवेशन किन उनले त तयारी त गर्नु, पूर्व तयारी त गर्नु पऱ्यो नि।
त्यही महाधिवेशन मात्रै बोल्न पाएको भन्छ।
जस्तो
तर मिडियामै गएर म ओलीसँग टक्कर लिन्छु भन्न मिल्दैन नि त।
यस्तो के किन नमिल्ने भने को हो र, तानासा हुन्छ ह्यात तरिका।
दुई पटक राष्ट्रपति भइसक्यो, सम्मानीय पदमा गइसकेपछि
म सेवा सुविधा लिन म लड्छु भने म तपाईँको फेरि जनताको सेवा गर्छु भने पाइन्छ। सेवा सुविधा लिइराखेर त
तपाईँले मात्रै बुझेर भयो नि त सुन्दरजी, केपी ओलीले बुझेन नि त।
अब बुझेन त उसको दिमागै छैन त कहाँबाट बुझ्छ। उसलाई जुन कुरो गर्नु हुँदैन भन्छ त्यही कुरो गर्छन् क्या उनी, उल्टा ठ्याक्कै उल्टा स्वभावको मान्छे हुन्। त्यो यस्तो क्या म धेरै केपी
अहिले हाम्रो ताजा अवस्था छ कि एउटा विपिन जोशी भन्ने एकजना विद्यार्थी चाहिँ इजरायल जानुभएको थियो। उहाँलाई ल्याउने यत्रो वर्ष बितिसकेको छ, परराष्ट्र मन्त्रीले पनि केही नगरेको जस्तो देखिन्छ। केपी ओलीसँग त उनको बहिनी र मम्मीको भेट भइसक्यो। के गर्ला?
होइन परराष्ट्र मलाई विश्वासै लाग्दैन, विश्वासै लाग्दैन।
के रिहाई सकुशल रिहाई गर्छु भनेर प्रतिबद्ध गरे प्रधानमन्त्रीले?
यस्तो गर्न त केपीले के के गरे गरे पहिला तपाईँको प्रधानमन्त्री हुने बेला त 200-300 त्यही बालुवाटारमा बसेर उद्घाटन हानिदिन्थ्यो उसले। उसको कुरा गर्ने के छ त?